Good morning guys, डुल्ला बुढाबुढी च्यानलमा पुनः स्वागत छ। आजको यो एपिसोडमा आज चाहिँ हाम्रो दिन डे 5 हो। आज चाहिँ हामी बोस्टनसम्मको यात्रा गर्नेछौँ। हिजो चाहिँ हामी यो लभलिज मोटेल अक्सबो रोड पाल्मिरा मेन यो मोटेलमा बस्यौँ। ठिकै थियो, त्यति नराम्रो पनि थिएन, त्यति राम्रो पनि थिएन, राम्रो ठिकै छ भन्नुपर्छ।
ल तिहारको शुभकामना अहिले भन्नुपर्छ है बाटोबाट।
होइन, अहिले अँध्यारो झिसमिसै नै छ है, त्यही पनि अलिकति यात्रा अलि लामो नै भए भएर हामी झिसमिसैमा निस्क्यौँ। अब हामीले जे जस्तो अब बाटोमा हामीले देख्छौँ, हामी तपाईँहरूलाई खिचेर देखाउन गइरहेका छौँ।
60 माइलको डिस्टेन्स
कृपया भिडियोलाई अन्तिमसम्म हेरी
1 घन्टा 25 मिनट जति देखाएको छ।
लाइक सेयर कमेन्ट गरिदिनु होला।
हामी त्यहाँ जान्छौँ।
र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
त्यसपछि त्यहाँ विभिन्न एक्टिभिटिजहरू गर्ने ठाउँहरू छ National पार्कभित्र, त्यो एक्टिभिटिजहरू गरेर त्यसपछि अनि आज हाम्रो टेन्टेटिभ डेस्टिनेसन चाहिँ बोस्टन हो।
Thank you so much, have a great day.
बोस्टन जाने कार्यक्रम छ, त्यहाँ गएर बस्ने कार्यक्रम छ। बेलुकासम्ममा हामी बोस्टन। उज्यालो उज्यालो हुँदै गएको छ। आधा घन्टा चान्चुनको यात्रा गरिसक्यौँ। सनराइज चाहिँ भएको छैन अझै।
हल्का ट्राफिक जाम देखेको अवस्था छ। यहाँ चाहिँ यो अलिकति स्कुल आवाज, एउटा स्कुल बस अगाडि देखियो। यो स्कुल बस यहाँ देखिसकेपछि चाहिँ यो स्कुल बसले स्टुडेन्ट पिक गर्ने बेलामा, पिक अथवा ड्रप गर्ने बेलामा चाहिँ दुवैतिरबाट आएको गाडीहरूले चाहिँ रोकिदिनु पर्ने हुन्छ। यहाँको नियम चाहिँ कडा छ है। यो स्कुल बस आइसकेपछि अब हाई लेभल भिजिटर भन्दा पनि कडा छ, एकदमै फाइन चाहिँ दह्रो तिराउँछ यहाँ। त्यही भएर चाहिँ सबै गाडीहरू हेर्नुहोस् त, यत्रो हाइवेमा पनि स्लो भएर गइरहेछ।
एउटा पुरानो एन्टिक कारहरू बल्ल देख्न थाल्यो।
कति धेरै
ए यहाँ त टन्नै रहेछ यो। ल हेर्नु त, 1914 फाउन्टेन मोडलको। यो ठाउँको नाउँ चाहिँ एल्सवर्थ वर्थ हो क्या। यहाँ चाहिँ हामीले सर्ट ब्रेक गऱ्यो, कफी ब्रेक गऱ्यो। Ellsworth farmers market, अगाडि रेड लाइट।
कता कता गयो?
कता कता पुगेछ, कता कता पुगेछ, जम्मा गर्न गइरहेछ बच्चाहरूले।
अहिले चाहिँ हामी एल्सवर्थ सिटी, अमेरिकाको मेन राज्यको ह्याङ्कक काउन्टीको मुख्यालय काउन्टी सिट हो। यो सहर सानो भए पनि इतिहास, प्राकृतिक सौन्दर्य र सांस्कृतिक जीवनले भरिएको छ। यो एल्सवर्थ सहरको नाम अमेरिकाका फाउन्डिङ फादर ओलिभर एल्सवर्थ को नाममा राखिएको हो। यो सहरको आधिकारिक रूपमा 1869मा सिटी घोषणा गरिएको हो। एल्सवर्थ वरिपरि बसोबास 1763तिरबाटै सुरु भएको पनि मानिन्छ। यो सहर किन पनि महत्त्वपूर्ण छ भन्दाखेरि एकेडिया नेसनल पार्क जान चाहने धेरै पर्यटकहरूको मुख्य गेटवे सिटी हो। व्यापार, बजार, सामुदायिक गतिविधि र आवागमनको हिसाबले यो ठाउँ पूर्व मेन क्षेत्रको कमर्सियल हब पनि मानिन्छ है र प्राकृतिक सुन्दरताले भरिएको शान्त र परिवार मैत्री सहर हो।
यो
गाडी मात्रै। Scenic
के अरे बाहिर निस्केर के छ?
चिज तिम्रो लिप बाम त्यहीँ छ, त्यहीँ राखेर रहेछ।
Ellsworth car wash
motel लेखिरहेको।
motel, Eagles Lodge motel, China Hill रे।
ए आउनु पऱ्यो, कस्तो त्यो नदेखेको।
बोल्नु भयो।
273।
सस्तो पो रहेछ त। ऊ प्लेन पनि मिरा, प्लेन।
यो सिनिक फ्लाइट हो नि।
ए सिनिक फ्लाइट रे, सानो सानो प्लेन रहेछ, कुचे प्लेनहरू
के ए ल, यताबाट पो थियो क्या? सबजना यता गएको।
हो,
8 6 8 6।
ठिकै रहेछ होइन?
उल्टो भयो,
हजुर,
लेफ्ट जानु पर्थ्यो हो।
अँ,
हो,
यो हाडो मिल्दो रहेछ।
आज बादल लाग्छ, नत्र घाम लाग्दा हो भने त यहाँ बब्बाले देख्थ्यो। मेन फेरि, मेन त मेनै हो नि फेरि। ए Mira, look at the ocean Ave, fine family. अनिसको plan त खतरै थियो नत्र। हेर त मिरा, यहाँ यतातिर बसिन्थ्यो है,
यहाँ हो र
यहीँ त हो लगभग।
अझ अलिक त
Center, Park Loop, Acadia National Park.
Park loop road भन्दो रहेछ।
ल फाइनली हामी चाहिँ एकेडिया नेसनल पार्कमा आइपुग्यो।
रहेछ त्यहाँ। आज केही पनि छैन, बन्द छ।
ए ट्रेलहरू त्यो भित्रैबाट सुरु रहेछ।
यहाँ रोक।
यो एकेडिया नेसनल पार्कको चाहिँ अब हाइलाइट्स प्रमुख स्थानहरू हेर्नुपर्ने ठाउँहरूमा चाहिँ क्याडिलेक माउन्टेन हो। यो क्याडिलेक माउन्टेन चाहिँ पूर्वी इस्ट कोस्टमा चाहिँ सबैभन्दा उच्च अग्लो स्थानहरूमध्ये एक हो। अमेरिकाको यो ठाउँबाट चाहिँ पहिलो सूर्य उदाउने पहिलो स्थानमध्ये एक हो। हिउँदे महिनाहरूमा यहाँबाट पहिलो प्रकाश देखिन्छ। त्यसै गरी स्यान्ड बिच, यहाँभित्र विभिन्न ट्रेल, वाकिङ ट्रेलहरू छन्, जस्तै ocean path, beehive trail, great head trail, एकदमै बवाल छन् यो ट्रेलहरू। त्यसै गरी नम्बर 3 मा थन्डर होल। थन्डर होलमा चाहिँ यो समुद्री चट्टानमा समुद्रको हावा र लहरले थन्डर जस्तो आवाज निकाल्ने लोकप्रिय ठाउँ हो। त्यसै गरी अटर क्लिफ्स, चट्टानी तटमा राखिएका सुन्दर क्लिफहरू जहाँबाट समुद्रको दृश्य अत्यन्त प्रभावशाली देखिन्छ। र त्यसै गरी Jordan Pond, Baker Island light पनि यो पार्कका केही बाहिरी टापुहरूमा पर्ने लाइट हाउस हो। समुद्री दृश्य र ऐतिहासिक वातावरणको लागि राम्रो दृश्य बिन्दु हो। त्यसै गरी क्यारिएज रोड्स, एकेडियामा पुराना क्यारिज रोडहरू छन् जसमा घोडा गाडी प्रयोग हुन्थ्यो। अहिले ती साइकल चलाउन र पैदल यात्रा गर्नको लागि उपयुक्त छन्। ल गाइज, अब हामी तपाईहरूलाई सो ठाउँहरू देखाउन गइरहेका छौँ। Keep watching, have a great day.
अब रमाइलो देख्छ पातहरू है, पुरा त्यो बादल हेर न अनिस, यो त आइल्यान्डै देखायो। आइल्यान्ड कुन के हो यो?
प्रोक्योर्ड आइल्यान्ड, यो त सबै आइल्यान्ड पो रहेछ। Bar Island, Ship Porcupine Island, Burnt Porcupine, Long Porcupine, थुप्रो आइल्यान्ड पो रहेछ यार। बादलहरू पुरा सरिरहेको छ यार, दामी ठाउँ देख यार। ल हेर्नु त, पुरै आइल्यान्डहरू। घाम पनि लाग्यो धन्न,
Oh my God, कस्तो दामी सिन यार।
दामी आयो त है। घाम लगाएर पनि गजब भयो क्या। Summit Road vehicle reservations required May October.
त्यो सनराइज हेर्ने ठाउँ चाहिँ त्यहाँबाट हो।
ए यही हो त्यो सनराइज हेर्ने।
यहीँ भित्र हो। त्यो क्याडिलाक के भन्ने थियो नि अघि त्यता।
अँ भनेपछि यही हाइटमा होइन त, अमेरिकामै सबैभन्दा पहिलो घाम झुल्किने ठाउँ होइन त, सनराइज हुने ठाउँ है यो। यसलाई क्याडिल्याक माउन्टेन के अरे नेसनल पार्क पनि भन्छ, माउन्टेन पनि भन्दो रहेछ। क्याडिल्याक माउन्टेन, क्याडिल्याक माउन्टेन
के रोडको लागि चाहिने हो?
के भयो?
रेजिस्ट्रेसन रिक्वायर्ड भनेर
कहाँनिर
बाटो
चाहिने नि, कता कतितिर आउनुपर्ने हो।
अनलाइनै हो तिर्ने त
Take the next right onto Cadillac Entrance Road, then turn left onto Paradise Hill Road. Take the next left onto Paradise Hill Road, then turn left to stay on Paradise Hill Road. At the stop sign, turn left to stay on Paradise Hill Road. Continue for 1 mile.
अघि नै हिँड्ने बाटो बल्ल आएछ।
हो।
हामी चाहिँ क्याडिल्याक माउन्टेन हेर्न गइरहेका छौँ। अलिकति वेदरले चाहिँ साथ दिएन, हल्का माथि हुस्सु लगाइरहेछ, तर एकदमै ब्युटिफुल, एकदमै कलरफुल है। वेदर पर्फेक्ट छ, जाडो जाडो छ, सही 25 मात्रै हो। पुरै बादल हो कि हुस्सु हो, मडाएर आइरहेछ। आज फेरि पानी पर्ने देखाएको छ क्या दिउँसो।
रोक्ने हो।
यो तलको ताल चाहिँ जोर्डन लेक हो। माथिबाट हाइटबाट हेर्दा बब्बाल देखिएको छ। अहिले पछि हामी यो तालमा पनि जान्छौँ, त्यहाँ वाकिङ ट्रेलहरू पनि छन्, हामी एकछिनमा जान्छौँ त्यहाँ। त्यो बबाल छ, फेरि बेला बेला हुस्सु आइरहेछ बाटोमा पनि है, बब्बाल देखाएको छ, चिसो चिसो बब्बाल। पुरै बादल, पानी आउनु लागिसकेको छ यार।
दामी ठाउँ यार, लभली। क्याडिलेक होइन त, क्याडिलेक माउन्टेन जाँदैछौँ हामी। बाटो राम्रो भएपछि त है हाइट छ जस्तै नलाग्ने क्या, कम हाइट छ, हाइट छ नि। पुरा हुस्सु आयो ल। नेपालमा बाटो पनि अप्ठ्यारो, अनि उसै त पहाड फेरि, अनि गाडीलाई सबैलाई सास्ती अनि। गाइस फाइनली हामी टपमा पुग्यौँ। हुस्सु लागेको अवस्था। हिमाल माउन्टेनमा आएपछि यस्तो त भइहाल्छ नि। ल माउन्टेनमा टपमा आयो, ताल यस्तो छ। ल हुस्सु लाएर केही देखाएन म। हुस्सु लाएर यहाँ के के लेखाएर छ एकचोटि यसो हेर्नु पऱ्यो। Major event mountain top retreat. Small but comfortable cottage has been Lake Mountain Eco Store, open sunrise to sunset, give coffee and snacks. Coffee and snacks. Cadillac, you can feel all. यो चाहिँ युएसको सबैभन्दा पहिलो काम लाग्ने ठाउँ है। यो समुद्री सतहबाट 466 मिटर मात्रै हो, तैपनि highest mountain on the eastern seaboard of the United States and the only mountain in Acadia with motor vehicle road to the top, the first place in the United States to see the sunrise.
We missed it.
Yeah, we missed it. But पुरा हुस्सु लाएर केही देखा होइन। यो चाहिँ नेपालको अन्तु डाँडा भने जस्तै हो है। यो क्याडिल्याक डाँडा चाहिँ अमेरिकाको सबैभन्दा पहिलो सनराइज हुने ठाउँ,
लड्ला है पछाडि।
सनराइज हुने ठाउँ यो। यही हो ल, यही हो highest point
ए यहाँबाट यस्तो देखिँदो रहेछ है, आइल्यान्ड साइल्यान्ड सब।
from shore to summits. ल यहाँबाट अब क्लियर डे हुने हो भने चाहिँ यसरी मजाले यो आइल्यान्डदेखि लिएर सबै देखिन्थ्यो। आज हाम्रो चाहिँ हामी आउने बेला चाहिँ हुस्सु लाएर
आइल्यान्ड हेर्न तरै जानुपर्छ।
आइल्यान्ड हेर्न थाइल्यान्ड जानु पर्ला जस्तो।
है। हो, खास चाहिँ यो भ्यू चाहिँ यहाँबाट होइन चट्ट देख्ने रहेछ, हामीले मिस गऱ्यौँ।
My
Acadia National Park.
तपाईँ नि बनाउँदैन खाना।
के अरे?
के के रहेछ?
ए अब चाहिँ हामी जोर्डन लेक तालतिर जाँदैछौँ। अघि पहाडको टुप्पामा पुग्यो, अब चाहिँ पोखरी माथिबाट देखेको पोखरीमा जाँदैछौँ। माथि त हुस्सु लाएर केही देखाएको होइन है, पुरै हुस्सु थियो। अब तालको नजिकै आइसक्यो। यो ताललाई चाहिँ जोर्डन लेक भन्दो रहेछ।
के भयो हामीलाई?
मैले के देखेको अरे बाटोमा?
रुखको खिच्नु भयो।
ओ दामी यार,
भइहाल्यो।
खिच्ने हो ल। अरे झऱ्यो झऱ्यो। ल हामी चाहिँ अब जोर्डन लेक यहाँबाट पार्किङ गऱ्यौँ। अब यहाँबाट नजिकै छ। हामी यसो अघि टुप्पोमा पुगेको थियो माउन्टेनको टप, अब चाहिँ पोखरीमा। ल हेर्नु न यार रुख, हेर्नु न यार रुख कलर गरे जस्तो छ नि त। ल ल ल जाऊ छिटो। ल आमा छोरा क्यामेरा बोकेर हिँडेका छन्। आमामा गोपाल देखाएको छ यार। Jordan Pond House 2 kilometer boat ramp.
के भने मिरा? ल उता हेर अरे।
Is it really raining?
ल हामी चाहिँ Jordan लेक आइपुग्यो, नजिकै आइसक्यो lake.
Yeah, we'll get out of it here in a second.
Jordan Pond, 10 horse power engine, Mount Desert Water District public water supply, no swimming or wading, no pets house in the water. वा ल गोसाइकुण्ड आइपुग्यो है साथी हो, गोसाइकुण्ड।
माथिबाट हेरेको
ए अमेरिकाको गोसाइकुण्ड आयो। ल पानी पनि पर्यो अनि मिरा गोसाइकुण्ड।
ओए
ल गोसाइकुण्ड जोर्डन लेकमा स्वागत छ है, जोर्डन लेकमा स्वागत छ।
धन्यवाद धन्यवाद।
हैट लभली। है
घुम्ने हो।
यता आउनु। ए
मान्छे ऊ पारी पनि ताल घुम्ने छ क्या, कति घन्टा लाग्छ?
छ होला,
ओ त कपारो
चिसो बनाएर गयो।
Continue straight onto Main Street.
यो त्यो बदमास मान्छे।
सही बनाएर चाहिँ
यस्तो दामी रेस्टुरेन्ट रहेछ।
In 1,000 feet, turn right onto West Street.
West कहाँ छ? वेस्ट हुँदै खान्छ।
सिधा जाने अनि त्यसपछि दाहिनेतिर लास्टमा
बाटोको नाम कहाँ लेखाएको त्यसमा? बाटोको नाम कहाँ लेखाएको?
वेस्ट स्ट्रिट भन्ने चाहिँ लास्टमै।
ए लास्टमा हो
लास्टमै
ओ पानी फेरि आयो क्या?
फेरि?
ओ ताल होइन त्यो?
हो।
ए अँ पानी, म त यो पर्राको पानी
ऊ त्यहाँ लब्स्टर हेर नि, त्यहाँ कत्रो साइन
कता?
ऊ माथि हो, एकाडिया ट्रेडिङ पोस्ट। ल झरी परेर जे होस् धन्न बेलैमा घुमघाम गरियो।
At the stop sign, turn right onto West Street, then turn left onto Ells Pier.
कहाँ छ?
ऊ त्यसमा स्टप साइनमै लेखाएको रहेछ नि वेस्ट।
अब कता हो? राइट के लेफ्ट?
होइन टावर चाहिँ कहाँ छ?
अब राइट राइट
त्यता हो।
राइट सानो बाटो अहिले सानो यहीँ रहेछ होइन Tower house, यतै हो, यतै देखाएको
Turn left onto Ells Pier, then you will arrive at your destination.
अँ ठिक छ नि त।
हो, यतै छ।
अर्को पऱ्यो
Town of Bar Harbor, ऊ
light house खै हो?
You have arrived.
light house and nature cruise.
Cruise लिएर जानुपर्ने हो।
ए हो क्या, फेरि पानी परेर ल्याएँ भयो त।
फुलहरू जाँदै गर राम्रो त पाइन्छ। जाँडहरू ज्याकेट निकाल्नु पर्ला जस्तो यार पछाडिबाट।
जाने हो र त्यहाँ।
कुन चाहिँ हेर्छु म।
यो चाहिँ युएसको चाहिँ लबस्टर सप्लायर है यो ठाउँ चाहिँ होइन अनिस?
लब्स्टर।
लबस्टर चाहिँ सप्लायर, यहाँ चाहिँ म्याक्सिमम् प्रडक्ट हुने रहेछ, पाइने रहेछ यो लबस्टर है। त्यही भएर यहाँ चाहिँ जताततै लबस्टरको साइन रेस्टुरेन्टहरू है। तर झरी परेर हामी चाहिँ टेस्ट चाहिँ गर्नु पाएन।
तिमीलाई त्यति हो ल्याऊ अरू छोराले कपमा हालेर दिउँ कि त्यो
यतिकै हाल्नु कपमा दिनु होइन हुन्छ।
हातमा दिनु?
कपमा यो एउटा निकाल्दैन,
ल अब चाहिँ
पात हेर्नु न, मलाई
फुले भइहाल्यो।
हामी निस्क्यौँ यहाँबाट होइन।
पात हेर्नु न। निस्किनु बार हार्बर
यो ठाउँलाई के अरे बाबु? बार हार्बरबाट निस्क्यौँ। अब हामी बोस्टनतिर लाग्दैछौँ।
यहाँ हेर्न,
अब 6-7 घन्टा देखाएको छ है। अब हामी बिस्तारै ठाउँ ठाउँमा ब्रेक लिँदै अगाडि बढ्दै सायद बेलुकासम्ममा हामी पुग्छौँ बोस्टन। हेर्नुहोस् त, अघि हावाहुरी पानी आएर बाटोभरि पात।
हामीलाई welcome गर्यो।
के हो, पुरानो बजार पो आइपुग्यो त्यहाँ
हामी त त्यो मेनको अनि त्यो ऊ कोस्ट के भन्ने ठाउँको फोटो खिचेन त हामी। कता हो त त्यो?
छ, भेटेरै भेटेन अनि
त्यहाँ गएकै छैन हो हामी।
के कोच?
त्यही welcome.
यस्तो त्यो टावर जस्तो भएको ठाउँ के त?
ए त्यो बाटोमा छ पर्छ।
अब जाँदा पर्छ?
मेनको के हो अरे?
एउटा कोस्टल टाउन छ क्या, मम्मी त्यही भन्नु होला, लाइट हाउस हाउसहरूको कोस्टको होइन। कता बाटो?
यतै
कति चाहिँ रहेछ हौ मेमोरी पनि।
बेलफास्ट बेङ्गोर चाहिँ सिधा रहेछ, बेलफास्ट यता रहेछ। Farmers market Thursday है, खतरा पुल आयो।
Oh my God.
ओ lovely है।
यो पुलको नाम चाहिँ वाल्डो ह्याङ्कक ब्रिज हो। यो ब्रिज मेन राज्यमा रहेको पेनोब्स्कट नदीमाथि बनेको ऐतिहासिक सस्पेन्सन ब्रिज थियो। यो पुलले ह्याङ्कक र वाल्डो काउन्टी बीचको मुख्य यातायात मार्गको रूपमा धेरै वर्ष सेवा दियो। यसको निर्माण चाहिँ सन् 1931मा भएको थियो। यो पुलले बकस्पोर्ट र भेरोना आइल्यान्डलाई जोड्थ्यो। यो पुल चाहिँ अति नै फेमस हुनुको कारण चाहिँ यसको बनावट अत्यन्तै आकर्षक, स्टिल टावर र क्याबल देखिने विशेष डिजाइन। यो मेन राज्यको सबैभन्दा चिनिने ऐतिहासिक पुलहरूमध्ये एक हो।
हेरौँ।
Welcome to Lincolnville Beach.
Lincolnville Beach.
चिसो छ होला है, म त जान्न।
यो सिगलहरू हो जस्तो यिनीहरू।
यिनीहरूले लुट्छ होइन?
कस्तो बेडा रोक्यो यिनीहरूले।
के अरे यो देखेको थिएन मैले त्यति यता आइकन
ओक
अस्ट्रेलियामा देखेको थिएँ।
Was stationed at the Lincolnville Beach for the protection of this village during the War of 1812. In the Atlantic Ocean here. Main artisans. Welcome to Lincolnville Beach.
Lincoln भिलमा चाहिँ हामीले खानासाना खायौँ। खाना चाहिँ बेस्ट लाग्यो है, दामी लाग्यो। पिज्जा तातो तातो पिज्जा दामी खुवायो, जाडो जाडो भएर पनि हो कि अथवा टेस्ट पनि मिठै थियो है। अनि यो ठाउँमा चाहिँ अझै पनि लबस्टरहरू चाहिँ एकदमै पाइने रहेछ। यो ठाउँबाट चाहिँ लबस्टर चाहिँ अल ओभर के अरे अमेरिकाभित्र चाहिँ सप्लाई हुने रहेछ। अब यहाँबाट चाहिँ हामी बोस्टनतिर अगाडि बढ्दैछौँ। आजको वेदर पनि त्यस्तै छ, झरी परे परेछ।
यो चाहिँ बोस्टन जाने क्रममा हामी अहिले पोर्टल्यान्ड जाने क्रममा छौँ। पहिला त अगस्त आउँछ के अरे, त्यसपछि
Street.
Water street, पानी पर्दा पानी जम्ने ठाउँहरू
In 1,000 feet, turn left onto Bridge Street, Pearl Harbor Remembrance Bridge.
एउटा छ।
Pearl Harbor Remembrance Bridge.
पलहरू यता हो र?
अनि त्यो त हवाईमा Pearl Harbor Remembrance Bridge.
A Remembrance.
At the light, turn left onto Bridge Street, Pearl Harbor Remembrance Bridge.
ल पर्ल के Pearl Harbor
Pearl Harbor Remembrance
Continue for 5 miles.
Remembrance.
Bridge.
ए दामी रहेछ।
पुरानो ठाउँ है घरहरू।
पुरानो हेर न बस्तीहरू, पुरानो घरहरू पुरै।
State post office पुरानो बजार पो रहेछ यार,
तान्दैन क्या त्यसले।
किन नतान्नु। यो चाहिँ पोर्टल्यान्ड होइन, यो अहिले हामी भर्खरै पोर्टल्यान्ड आइपुग्यो।
There are police reported ahead.
Portland सहर देख्यो।
Turn right onto the I-295 North ramp, then merge onto I-295 North.
यही भने
Forest Ave.
At the light, turn left onto Marginal Way, then make a U-turn.
ए दामी ठाउँ रहेछ यार।
घर रहेछ त हाँसहरू।
ए डाउन टाउन भएर जान्ला।
खोइ
ए
मनिषलाई के अरे यो अमेरिकाको के हो त त्यो क्षेत्रफल थाहा छ?
थाहा छैन।
पोर्टल्यान्ड ओल्ड पोर्ट। ए नाइस, पुरानो बस्तीमा ल्यायो यार एप्सले। मेरो एप्समा त देखाएको थियो नयाँ नयाँ। ओ पुरानो चर्च जस्तो। ल यति भए पनि घुम्नु पायो है, बवाल छ नि त।
ठुलो रहेछ है,
जस्टिस is a team हो, यो भाइ चर्च हो। ए पोर्ट आयो, पोर्ट।
ठुलो रहेछ नि।
हेर त मिरा, त्यो कन्टेनरहरू छ नि, ऊ त्यसले चुम्बकले तानेर उठाइदिन्छ।
चुम्बकले
ऊ त्यो क्रेनको चुम्बक। अब यता के छ भने घाम लाग्छ पुरै। पोर्टल्यान्डको बन्दरगाह है यो।
होइन, ए लाइट हाउस छ एउटा।
बुलमोज।
लाइट हाउस जाने हामी। ए नाइस, बस हेर नि त, बस पनि देख्यो। ओ यो के हो यस्तो? यहाँ लेखा छ बियर पिज्जा वाइन।
हेर्नु मैले।
हाम्रो त कति मान्छे लाइन, लामै लाइन रहेछ, लाइन गर्दो रहेछ त्यो हार्बरसँग फोटो खिच्न यो मूर्तिसँग।
लाइन बस्दो रहेछ यो त बेसी खुल्ला हुन्छ, सिधै त्यहीँ जाने हो क्या आज कलेज युनिभर्सिटी?
कहाँ आज न पुग्ने अझै बाँकी छ हाम्रो
त्यही त, कहाँ टाइम त
कति घन्टा बाँकी छ?
2-3 घन्टा लाग्छ होला।
110 माइल होला। हामी टेन्टेटिभ 6.5 7।
त्यसरी पुग्यो।
ए nice. Fort William Portland headlight रे, Fort William Park, Fort William Park. वा लभली। वेट, त्यहाँ तिरिरहेछ जस्तो लाग्यो। ए मोमो खाइरहेछ।
यहाँ के अरे के के आइसक्रिम बेच्न आयो क्या
ओ राइट,
कत्रो यार समुद्र।
हाइवे हाइवे गएको भए त
ए मैले भनेर ल्या हो,
होला
कहाँ लैजान्ला भनेर सोचिरहेको थिएँ मैले, हेर्दै थिएँ अघिदेखि त्यहाँ आउँछ कि आउँदैन भनेर।
यो त मिल्छ बस
बसै लिएर आउँछ
पोर्टल्यान्डको के भन्छ अनिसलाई, लाइट हाउस है।
लाइट हाउस।
ए अघि नको यो उयो अघि नै एउटा सिटीमा यो साइट सिन गर्ने बस पो रहेछ,
ए ह्यान्डिक्याप मात्रै रहेछ
उ यहाँबाट छ।
स्टाफ बाटो त्यो माथि गर्नुपर्छ होला।
ज्याकेट लगाएको छ नि मान्छेहरूले।
धेरैले लाग्छन्।
Oh my God, lovely. ओ दामी लाइट हाउस। ओ ल दामी यार। ओ आज त वेदरले पनि साथ दियो है अहिले आएर चाहिँ।
बुढी कस्तो लाग्यो त
रमाइलो छ ठाउँ।
है? दामी है?
बुढीलाई डुल्न पाएपछि सधैँ रमाइलो।
हो, अनिसलाई नि धेरै धेरै धन्यवाद।
तर अहिले
हट आमा, यस्तो सोलिड ठाउँ यार है।
ठाउँ पनि रमाइलो छ यहाँनिर।
हो
घुमेको जति ठाउँ सबै रमाइलो ठाउँ परेछ, रमाइलो छ।
हो, यस्तो दामी यार। A town within a town. त्यसपछि 1940मा National Guard, donations, Battery Blair, daily life र Fort Williams. Hello sir. ए मा तलतिर पो हो, म त माथि पो आएछु यार। यो चाहिँ एउटा पुरानो ऐतिहासिक लाइट हाउस हो। यो केप एलिजाबेथमा पर्दछ र यो मेन राज्यकै सबैभन्दा पुरानो लाइट हाउस मानिन्छ। यो लाइट हाउस सन् 1791मा बनाइएको हो। अमेरिकाका प्रथम राष्ट्रपति जर्ज वासिङटनको निर्देशनमा निर्माण सुरु गरिएको थियो र यो टावर ढुङ्गा र इँटाले बनेको छ। अहिले पनि यो सक्रिय छ र सम्भार युएस कोस्ट गार्डले गर्दछ। यहाँबाट वेदर खुलेको दिनमा चाहिँ 4-5 वटा अन्य लाइट हाउसहरू पनि देख्न सकिन्छन्।
Va demander à papa, c'est lui qui a de la thune. Ah non, il a plus rien. Je sais pas à quoi ça ressemble, 25 cents.
ल ल के छ, थुक्क घाम गइहाले।
यो चाहिँ हाम्रो फर्स्ट एयरबिएनबी है। हामी चाहिँ यहाँ अबको 2 रात हामी यहीँ बस्नेछौँ है यो घरमा। अनि त्यसपछि हामी
उनीहरूलाई उहाँ के अरे ठुलो बुढाबुढीको लोगो टाँस्ने हो क्या हेर भनेर।
है हाम्रो एक्सपिरियन्स चाहिँ कस्तो रहन्छ हामी तपाईँहरूलाई खबर गर्छौँ। ल बाई बाई।
तपाईँहरूलाई क्यामेरामा क्या उहाँ।
ए अँ है त ल।
Finally we are in Boston. एकदम थकाइ लागेको छ आज है। रोड ड्राइभ पनि धेरै नै लामो पनि भयो र बिच बिचमा पानी सानी परेको भएर पनि अलिक गाह्रो पनि भएछ। र अब यति भन्दै आजको हाम्रो भ्लग चाहिँ हामी टुङ्ग्याउन गइरहेका छौँ। भोलि फेरि अर्को नयाँ भ्लगको साथमा उपस्थित हुने नै छौँ। भिडियो राम्रो लागेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। Thank you so much. Have a good day.